भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभामा केही दिनदेखि जारी अवरोध हटाउने विषयमा सत्तारूढ कांग्रेस र विपक्षी बीच सहमति नजिक पुगेका छन्। विपक्षीबाट माओवादी तथा रासोपाले कंग्रेससँग संवाद गरिरहे पनि मसौदाको भाषामा भने सहमति हुन सकेको छैन। सत्तारूढ दल एमालेसमझदारी गर्न नै अनिच्छुक देखिएको छ। आइतबार कांग्रेस, माओवादी र रासोपा सदन खुलाउन र भिजिट भिसा प्रकरण समाधान गर्न सहमति नजिक पुगे पनि एमाले सहमतिको प्रयासप्रति असन्तुष्टि जनाएपछि सोमबार संसदमा अवरोध भएको छ। सहमति प्रयासका लागि आज पनि दलहरूले छलफल गर्ने बताइएको छ। रासोपाले, एमाले र प्रधानमन्त्री केपी ओलीले संसदको अवरोध अन्त्य गर्न पहल कदमी नगरेको टिप्पणी गरेको छ। राज्यका निकाय र संवैधानिक आयोगलाई नै छानबिन र अभियोजनको जिम्मेवारी दिनुपर्ने, अर्को छानबिन समिति गठनमा एमाले सहमत नहुने एमाले अडान छ। अध्यागमनमा नीतिगत, संरचनागत, कानुनी रूपमा के कमी छन् ती कुराको अध्ययन र छानबिन हुनुपर्छ भन्नेमा कांग्रेस र विपक्षी सहमत नजिक छन्। गृह मन्त्रालयका सहसचिव तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईलाई अख्तियारले पक्राउ गरेपछि भिजिट भिसाको आवरणमा भइरहेको संगठित असुली सार्वजनिक भएको थियो। सो प्रकरणमा गृहमन्त्री लेखक संलग्न रहेको आरोप लगाउँदै राजीनामा गर्नुपर्ने माग राखेर विपक्षी दलहरूले जेठ 13 देखि संसद अवरुद्ध गर्दै आएका छन्। संसदको अर्को बैठक बुधबार बोलाइएको छ।